अब अहिले चाहिँ जुन मेन अहिले जुन यो घटना छ यसको बारेमा एकदम राम्रोसँग छानबिन गरिदिनु पर्यो। तुरुन्त एकदमै जुन दोषी छ त्यसलाई चाहिँ सार्वजनिक गरिदिनु पर्यो। फलानु दोषी हो भनेर हामीले पुरा हेर्न पाउनु पर्यो क्या। सबैजनाको यो गाउँ समाज जति छन् सबैले यो फलानु यो चाहिँ दोषी हो, यो चाहिँ हत्यारा हो भनेर सबैले त्यसको अनुहार पनि देख्न पाउनु पर्यो।
सबैले हेर्न पाउनु पर्यो।
यो निर्मला पन्तको जस्तो घटना जसरी सेलाएको छ नि त्यसरी सेलाउन दिने हामी सेलाउन दिन पनि दिँदैनौँ, त्यो सेलाउनु पनि भएन। यो जति सक्दो चाँडो अपराधी पत्ता लगाउनु पर्यो, जति सक्दो चाँडो। यदि पत्ता लागेन, यदि कानुनले यो नेपाल सरकारदेखि लिएर यो हाम्रो सबै कानुनले, नेपालकै कानुनले पत्ता लगाउन सकेन भने हामी यहाँ नेपालमा बसेर उचित पनि छैन। नेपालमा हाम्रो बस्ने कुनै छैन। हामीलाई पनि डर भइहाल्यो भोलि कसैले मारेर जहाँ फाल्दा नि भयो। अनि।
चाहिँ यो पानीमा हामीले सोच्यौँ कि पानीमा बग्यो होला भनेर सोच्दाखेरि हामी यहाँदेखि इन्डियाको त्यो कैलाशपुरसम्म पुग्यौँ।
तपाईँहरू कैलाशपुर बाँससम्म चाहिँ
कैलाश बाँधसम्म पुग्दाखेरि आशंका के भयो, साइकल पानीमा भेट्यो।
नमस्ते, गेरुवा अपडेट हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
अत्यन्त दुखद, हृदय विदारक।
एउटा घटना घटेको छ बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 5 झबैकी 10 वर्षकी बालिका एन्जल देउवाको हामी जुन ठाउँमा छौँ यसै ठाउँमा उहाँलाई चाहिँ गाडिएर राखिएको अवस्थामा उहाँको हिजो शव फेला परेको थियो। एकदमै भर्खर 10 वर्षको उमेरमा एउटा बालिकालाई चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ अवस्था हेर्दाखेरि कपडाहरू सबै च्यातिएको, शरीरमा लगाइएका गहनाहरू पनि निकालिएको अवस्थामा उहाँको शव यहाँ गाडिएको अवस्थामा फेला परेपछि एकदमै यो घटना एकदमै रहस्यमय भएको छ। यसको बारेमा हामी थोरै जानकारी लिन चाहन्छौँ। हजुरको शुभ नाम भन्नु त?
नमस्ते, मेरो नाम दीपक खडायत, मेरो घर चाहिँ यहाँ गेरुवा गाउँपालिका 5 झबाई। मेरो चाहिँ एन्जल चाहिँ मेरो भान्जी, म उहाँको मामा हो। उहाँको चाहिँ 17 गते साँझ तपाईँको यो 3 र 4 बजीको बिचमा यो घटना घटेको हो। साइकल चाहिँ तपाईँको यो खोलामा अगाडि यो एउटा खोलामा चाहिँ उनको साइकल भेटियो दोस्रो दिन। अनि त्यसपछि चाहिँ हजुरको हिजो चाहिँ यो झाडीहरू यो काट्दाखेरि सब सफा गर्दाखेरि चाहिँ चप्पल भेटियो। चप्पल भेटिएको लगतै तपाईँको यो हाम्रो यो गाउँ समाज स्थानीय सबैजना लागेर खोज तलास गर्दाखेरि यहाँ चाहिँ यो बालुवामा चाहिँ गाडी चाहिँ घोप्टोमुखी सबै नाङ्गे गराएर अनि गाडिएको चाहिँ फेला पर्यो। हजुर,
उहाँको 17 गते उहाँ चाहिँ यता गणेशपुरदेखि फर्कँदै हुनुहुन्थ्यो घरमा।
गणेशपुरदेखि घरदेखि गणेशपुर पहिला यो बाटो भएर गयौँ।
17 गते नै उहाँ चाहिँ घरदेखि चाहिँ गणेशपुर जानुभयो, त्यो झबैदेखि गणेशपुर, अनि गणेशपुरबाट उहाँ चाहिँ फर्किने क्रममा
हजुर हजुर, गणेशपुर हजुर फर्किने क्रममा यही बाटो फर्किने क्रममा चाहिँ यहाँनिर बिचमै नै गायब भएको चाहिँ हामीले खबर पायौँ। खबर पाइसकेपछि चाहिँ लगतै साँझतिर हामी चाहिँ खबर पाइसकेपछि खोज्न सुरु भयो। त्यो दिन चाहिँ केही पत्तो लागेन। लगतै दोस्रो दिन चाहिँ यो हामी यो पानी सुकाउँदाखेरि चाहिँ खोलामा साइकल भेटिने बित्तिकै हाम्रो चाहिँ शङ्का के को भन्दाखेरि तपाईँको केही न केही भएको हुनुपर्छ भन्ने शङ्का जाने बित्तिकै तपाईँको यो हिजो चाहिँ हामी 20 गते यो जङ्गल सफा गर्ने क्रममा चप्पल भेट्यो। उहाँको चप्पल भेटिने बित्तिकै चाहिँ हामी सबैजना लागेर खोज तलास गर्दाखेरि पुलिस प्रशासन सबैजना लाग्यो। हामीहरू चाहिँ खोजीतिर लाग्दाखेरि यहाँ चाहिँ बालुमा गाडीको अवस्थामा फेला पर्यो। उहाँको चाहिँ कानमा सुनहरू यहाँ चाहिँ सिकीहरू थियो। सायद त्यसैको लागि चाहिँ यो किडन्याप अपहरण चाहिँ गरेको हुनुपर्छ भन्ने लागिरहेको छ। उहाँको चाहिँ शरीरहरू सबै कपडाहरू खोलेर उहाँको चाहिँ त्यसैमा गाडिएको थियो। सायद बलात्कार पनि भयो जस्तो लाग्छ, बलात्कार पनि भयो, हत्या पनि भएर चाहिँ एकदम दर्दनाक रूपमा उहाँको चाहिँ शरीर यहाँ चाहिँ गाडेको अवस्थामा हिजो
हजुर उहाँको चाहिँ गहनाहरू पनि निकालिएको अवस्था होइन, अनि शरीरको कपडाहरू पुरै च्यातिएको।
निकालियो। हजुर, के हजुर पुरै चाँदीको पुरै कपडा नै निकालेर चाहिँ त्यही लास भएको ठाउँमा चाहिँ गाडेको भेटियो।
हजुर यो ठाउँ हेर्दाखेरि यो गेरुवा गाउँपालिका वडा नम्बर 3 यो गणेशपुरको जुन यो सामुदायिक वन छ, यो अवस्था हेर्दाखेरि तपाईँको यहाँ चाहिँ तपाईँको बियरको बोतलहरू होइन, लागु पदार्थ सेवनकर्ताहरू बस्ने एउटा अड्डा जस्तो देखिन्छ। चाहिँ लागु पदार्थ सेवनकर्ताहरूकै संलग्नता रहेको छ।
हजुर एकदम हजुर, यो यताकै हजुरको यताकै केटाहरू चाहिँ यो गाँजा लागु पदार्थ सेवन गर्ने केटाहरूको चाहिँ संलग्न भएको चाहिँ हामीले गेस गरेका छौँ। अब यतैकै हुनुपर्छ स्थानीयहरू, सायद यिनीहरूले चाहिँ त्यही सुनहरू लगाएको अब सानो खुसी देख्दाखेरि अब त्यसै लुटपाट गरेर बलात्कार गरेर चाहिँ यहाँ चाहिँ गाडेको चाहिँ हामीले शङ्का गरेका छौँ।
हजुर यो कसरी पत्ता लाग्यो यो ठाउँमा गाडिएको? तपाईँहरू
हिजो चाहिँ हामी यो खोजी कार्य गर्दाखेरि चाहिँ यसरी चाहिँ हिजो
एक दिन चाहिँ यो पानीमा खोजी गऱ्यौँ।
हजुर
एक दिन चाहिँ यो पानीमा हामीले सोच्यौँ कि पानीमा बग्यो होला भनेर सोच्दाखेरि हामी यहाँदेखि इन्डियाको त्यो कैलाशपुरसम्म पुग्यौँ।
तपाईँहरू कैलाशपुर बाँससम्म चाहिँ
कैलाश बाँधसम्म पुग्दाखेरि आशंका के भयो, साइकल पानीमा भेट्यो, त्यो भान्जी चाहिँ पानीमा गिर्यो होला भनेर हामी त्यो कैलाशपुर भनेर सबैजना जति पनि थियो दुइटै गाउँको मिलेर खोलामा खोजी कार्य गऱ्यौँ। त्यहाँ नमिल्दाखेरि आशं'का के भयो भनेपछि अनि अब जङ्गलको यो झारहरू थियो नि त, जङ्गल खरानी गर्नुपर्छ भन्ने सबैजना अनि त्यो गाउँलेहरू मिलेर अनि पछि खरानी गर्ने क्रममा अनि खोज्दै जाँदाखेरि अनि यसरी यो लासबाट सेन्ट आउँदाखेरि अनि यसरी पत्ता लागेको। अनि यहाँ चिरा परेको थियो, लासमा चिरा परेको थियो, अनि त्यसरी अनि पत्ता लागेको।
हाम्रो चाहिँ यो यहाँ चाहिँ खोजी कार्य गर्दा गर्दै यो बाटो चाहिँ तपाईँको जाँदाखेरि लास चाहिँ अब उनीहरूले चाहिँ गाडिसकेपछि तपाईँको लास सुन्नियो, सुन्निसकेपछि जो माथिबाट उनीहरूले बालुले पुर्याएको थियो त्यो चाहिँ तपाईँको चिरा पऱ्यो। चिरा परिसक्यो, त्यसमा कमिलाहरू हिँड्न सुरु भयो।
चिरा परेको
त्यो चिरा परेको ठाउँबाट अब त्यो सेन्टहरू आयो, लास गनायो। त्यसपछि गनाइसकेपछि यहाँ चाहिँ के रहेछ त भनेर हेर्दाखेरि चाहिँ शरीरको चाहिँ सानो भाग चाहिँ देखा पऱ्यो क्या। हेर्दाखेरि अनि त्यो पक्कै नै यही हो भन्ने कुरो कन्फर्म भयो। गर्दाखेरि पछि पुलिस प्रशासनहरू आउनुभयो, आएर हेर्दाखेरि चाहिँ त्यही लास नै रहेछ।
यो तपाईँको यहाँ चाहिँ सब गाडीको अवस्थामा जस्तो नेपाली सेनाहरू होइन, नेपाल प्रहरीहरू, सशस्त्र प्रहरीको टोली आएको थियो, उहाँहरूसँग चाहिँ एउटा चाहिँ तालिम प्राप्त कुकुर पनि आएको थियो।
हजुर
त्यो कुकुरको कति सहायताबाट यसमा फेला पार्न सक्नुभयो?
हजुर आएको थियो। यो कुकुरको सहायता, कुकुर चाहिँ लास भेटिसकेपछि चाहिँ कुकुर आएको हो। पहिला चाहिँ लास पत्ता लाग्यो होइन, लास पत्ता लागिसकेपछि त्यसपछि कुकुर आएर अब ऊ गरे, छानबिन गरे, कुकुर चाहिँ ऊ गरे।
हजुर, तपाईँहरू अब तपाईँको होइन आफ्नै भान्जी होइन, तपाईँहरू एकदम पीडामा हुनुहुन्छ।
हजुर
पीडामा।
यो समग्र हामी चाहिँ यो गेरुवावासी नै एउटा शोकमा छौँ। भर्खरै 10 वर्षको उमेरमा जुन अप्रिय घटना घट्यो, यो हामी सबैको लागि एकदमै दुःखद घटना हो। भोलि तपाईँ हामी सबैको आफ्नो आफ्नो सन्तानहरू छ होइन, यो घटना जसलाई पनि घट्न सक्छ।
हजुर हजुर,
अब यसमा चाहिँ कसरी छानबिन हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
छानबिन चाहिँ एकदमै निष्पक्ष रूपमा जानु पर्यो। हामीहरू सबैजनाले, पुलिस प्रशासन, हाम्रो प्रतिनिधिहरू जति हुनुहुन्छ सबैजना चाहिँ लाग्दिनु पर्यो यसमा। भोलिको दिनमा हामीसँग जुन घटना घट्यो त्यो अरूसँग नघटोस् होइन, यो चाहिँ सबै गर्नु पर्यो। यो चाहिँ जुन यो सामुदायिक वन छ यसलाई पनि एकदम सरसफाइतिर लाग्नु पर्यो। यो यस्तो झाडीहरू बनाएर पनि काम छैन क्या। यो बच्चा बच्चीहरू स्कुल जाने सबै यो चाहिँ यो बाटो हो चाहिँ स्थानीयहरू सबैजना हिँड्ने बाटो। भोलिको दिनमा अरूलाई पनि डर हुन्छ, जङ्गली जनावर आएर बस्ने ठाउँ यही हो। तपाईँको हात्तीहरू आएर बस्छ, आक्रमण धेरैको क्षति भएको छ, योभन्दा अगाडि पनि भएको छ होइन। अब यस्तो काण्डहरू चाहिँ तपाईँको बलात्कार, मार्ने, लुटपाट त योभन्दा अगाडि पनि भएको हुनुपर्छ सायद। यो घटनाको अवस्था हेर्दाखेरि चाहिँ अब बाहिरको मान्छेलाई अब यो चाहिँ कुराहरू अब यो चाहिँ घटना हुँदाखेरि चाहिँ अहिले बल्ल थाहा भयो होइन, योभन्दा अगाडि पनि भएको हुनुपर्छ कि यस्तो घटनाहरू चाहिँ। अब जे छ अब प्रहरी प्रशासनले चाहिँ यो पनि खोजी गर्ला, अघिल्लो पहिला पनि भएको जुन घटनाहरू छन् त्यो पनि खोजी होला बिस्तारै। अब अहिले चाहिँ जुन मेन अहिले जुन यो घटना छ यसको बारेमा एकदम राम्रोसँग छानबिन गरिदिनु पर्यो। तुरुन्त एकदमै जुन दोषी छ त्यसलाई चाहिँ सार्वजनिक गरिदिनु पर्यो। फलानु दोषी हो भनेर हामीले पुरा हेर्न पाउनु पर्यो क्या। सबैजनाको यो गाउँ समाज जति छन् सबैले यो फलानु यो चाहिँ दोषी हो, यो चाहिँ हत्यारा हो भनेर सबैले त्यसको अनुहार पनि देख्न पाउनु पर्यो क्या।
सबैले हेर्न पाउनु पर्छ।
हजुर, यो पीडित परिवारले जो चाहिँ यो 10 वर्षीय बालिका एन्जल देउवाको चाहिँ घटनामा जुन संलग्न रहेको छ, उहाँहरूलाई प्रशासनले जति सक्दो चाँडो उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर यो परिवारलाई यो उहाँको चाहिँ आत्माको शान्तिको लागि पनि जो चाहिँ दोषी छ उहाँहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउन एकदम आवश्यक रहेको छ।
हजुर
तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
यहाँको जनप्रतिनिधि अनि यहाँको इलाका प्रहरी हो छ नि, त्यसले जल्दी छिटोभन्दा छिटो लागि पर्नु पर्यो, छिटो पत्ता लगाउनु पर्ने।
यो कस्तो ठाउँ लाग्छ तपाईँलाई?
यो हजुरको यो यहाँको स्थानीय अब केटाहरू भयो, बाहिरको पनि आउँछन् होला सायद, आएर यहाँ अब पार्टी गर्ने, खाने, अब तपाईँको यहाँ दिनभरि नसा सेवन गर्ने ठाउँ हो क्या यो। हाम्रो यो स्थानीय यो यहाँको यो जति छ नि यो सबै आएर बस्ने ठाउँ हो यो। यहाँ अब यस्तो छ अवस्था, यो बियर खाएर यसरी फालेका छन्। अब यहाँ अब कसैको कुखुरा चोरेर पनि आएर खान्छन् होला। अब यस्तो योभन्दा पहिला पनि जो घटना भयो सबै अब यस्तो झाडीहरू थियो यहाँ। अब यस्तो झाडीहरू आज बल्ल यो हजुर काट्दाखेरि पो अलि सफा जस्तो देखिएको छ, नभए त यहाँ मान्छे आउनै डर लाग्ने जस्तो थियो यहाँ। यस्तो ठाउँ छ। अब हाम्रो यहाँ यो यहाँका अब जति छन् अब यो नसा सेवन गर्ने केटाहरू सबैजनाको यो यसमा ऊ हुनुपर्छ, हात हुनुपर्छ सायद। यो यस्तो गरिराख्नु सबै यो हेर्नु त यो यस्तो अवस्थामा यो बियर खाएर त्यस्तो गरेर यस्तो घटनाहरू चाहिँ भएको हो कि यो ठाउँमा। त्यो हुनाले एकदम कारबाही चाहिँ राम्रोसँग छानबिन गरेर कारबाही चाहिँ गरिदिनु पर्यो, चाँडोभन्दा चाँडो पत्ता लगाइदिनु पर्ने हो।
यो पछिल्लो अपडेट के छ? उहाँको शव यतिखेर कहाँ राखिएको छ होइन, अनि के के भइरहेको छ?
उहाँको शव चाहिँ अहिले चाहिँ हाम्रो यो गुलरियामा चाहिँ राखेको छ। अब डक्टर नहुँदाखेरि अब नेपालमा लैजाने भनेर तत्काल चाहिँ गुलरिया छ। अब प्रोसेस चाहिँ चालु होला। अब आज साँझसम्म लिन्छन् कि अब भोलिसम्म लिने हुन्। अब पोस्टमार्टमको लागि चाहिँ नेपालमा लिने भन्ने खबर पाएको छौँ। त्यही कारणले अब आज चाहिँ सायद गुलरिया नै छ त्यो शव चाहिँ।
पोस्टमार्टम भएको छैन। अब पोस्टमार्टमको रिपोर्ट के आउँछ, कस्तो आउँछ, त्यही अनुसार हजुरलाई जानकारी।
हजुर, साँझसम्म चाहिँ अब नेपालगञ्ज चाहिँ सब पुऱ्याएर त्यो अनि पोस्टमार्टमको प्रक्रिया चाहिँ अघि बढ्छ होला।
हजुर, प्रक्रिया चाहिँ अगाडि बढ्छ। हजुर, आज चाहिँ गुलेरिया छ, साँझसम्म चाहिँ नेपालगञ्ज पुग्ला।